सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो कथामा डुब्न जाँदैछौँ जहाँ प्रेम, भाग्य र साहसको अद्भुत सङ्गम देख्न पाइन्छ। यो कथा हो एक जादुई परेवा र एक राजकुमारीको। ल, हाम्रो कथा सुरु हुन्छ सुवर्णपुरको एक भव्य साम्राज्यबाट। त्यहाँ एक राजा शासन गर्थे जसको शक्ति जति थियो उनको क्रूरता पनि त्यति नै थियो। राजा महेन्द्र सिंह, उनको नाम सुन्ने बित्तिकै शत्रुहरू पनि काप्थे। उनले संसारमा सबै कुरा जितेका थिए, तर उनको मनमा भने एउटा ठूलो अभाव थियो जसले उनलाई भित्रभित्रै खोक्रो बनाउँदै लगेको थियो।
सोच्नुहोस् त, सुन र सङ्गमरमरले बनेको भव्य महल, तर त्यहाँ कुनै खुसी थिएन, किनकि राजाको मनमा एउटा गहिरो चिन्ता थियो। उनको यति विशाल साम्राज्यको भविष्य के होला, किनकि उनको कोही उत्तराधिकारी नै थिएन।
जब सबै आशाहरू मरे, राजाले एउटा अन्तिम बाटो रोजे। उनी एउटा जादुई जंगलमा पुगे, नीलकण्ठ नामको एक पौराणिक प्राणीलाई भेट्न। भनिन्थ्यो उसले असम्भवलाई पनि सम्भव बनाउन सक्थ्यो।
नीलकण्ठले राजाको इच्छा पूरा गर्न त मान्यो, तर बदलामा एउटा यस्तो शर्त राख्यो जसले नजन्मिएकी राजकुमारीको भाग्यलाई सधैँको लागि बाँडिदिनेवाला थियो। हो, शर्तअनुसार दरबारमा एउटी छोरीको जन्म भयो। उनी यति सुन्दर र विशेष थिइन् कि उनको नाम राखियो चाँदनी, अर्थात् चन्द्रमाको प्रकाश जस्तै चम्किलो।
उनको जन्मसँगै एउटा रहस्य पनि देखियो। उनको निधारमा चन्द्रमा जस्तै चम्किलो एउटा चिन्ह थियो। यो सायद उनको जादुई उत्पत्तिलाई संकेत गर्ने एउटा प्रमाण थियो।
चाँदनी हुर्कँदै जाँदा उनको भित्रका अद्भुत शक्तिहरू पनि बिस्तारै देखिन थाले। उनको स्पर्शले सुकेका बोटबिरुवामा ज्यान आउँथ्यो र उनको आवाज सुन्दा प्रकृति नै मन्त्रमुग्ध हुन्थ्यो।
दरबारमा खुसीका वर्षहरू त बिते, तर भाग्यले आफ्नो बाटो कहिल्यै बिर्सिँदैन। जब चाँदनीको 20औं जन्मदिन नजिक आयो, त्यो पुरानो सम्झौता पूरा गर्ने समय पनि आइपुग्यो।
एक दिन दरबारको बगैँचामा नीलकण्ठ मानव रूपमा देखा पर्यो। उसले चाँदनीलाई उनको जन्मको त्यो चकित पार्ने सत्य बतायो जुन उनका बुवाले वर्षौंदेखि लुकाएर राखेका थिए।
अब सोच्नुहोस् त, चाँदनी एउटा यस्तो भाग्यको बन्धनमा परिन् जुन उनले कहिले रोजेकी थिएनन्। अब उनीसँग के विकल्प थियो र? भाग्ने, लड्ने वा त्यो रहस्यमय प्राणीको सामना गर्ने?
तर चाँदनीले डरको सट्टा साहस देखाइन्। उनले आफ्नो भाग्यलाई चुपचाप स्वीकार गरिनन्, बरु एउटा यस्तो नयाँ शर्त राखिन् जसले नीलकण्ठलाई पनि सोच्न बाध्य बनायो।
नीलकण्ठ सहमत भयो र यसरी चाँदनीको एक वर्षको त्यो यात्रा सुरु भयो जसले उनलाई दरबारको पर्खालभन्दा धेरै पर एउटा बिल्कुलै नयाँ संसारमा लैजानेवाला थियो।
त्यो एक वर्षमा चाँदनीले नीलकण्ठको संसारलाई नजिकबाट निहाल्न थालिन्। उनले उसको शक्तिको पछाडि लुकेको एक्लोपन र उसलाई बाँधेर राख्ने श्रापको रहस्यलाई बिस्तारै बुझ्न थालिन्।
अनि उनले थाहा पाइन् कि नीलकण्ठ वास्तवमा राजकुमार नील थियो, जसलाई एक प्रतिशोधी बोक्सीले श्राप दिएर आधा मानव र आधा परेवाको जीवन बिताउन बाध्य पारेकी रहेछ।
जब चाँदनीको सहानुभूति बिस्तारै प्रेममा बदलिरहेको थियो, त्यही बेला त्यो पुरानो श्रापको स्रोत दुष्ट बक्सी मोहिनी उनीहरूको खुसीलाई सधैँको लागि समाप्त गर्न फर्कियो।
हो, मोहिनी अचानक उनीहरूको अगाडि देखा परी। उसको एउटै उद्देश्य थियो, नीलकण्ठको श्राप कहिल्यै नटुटोस् र ऊ सधैँभरि दुखी नै रहोस्।
मोहिनीले चाँदनीमाथि प्राणघातक हमला गर्दा नीलकण्ठले एक पल पनि नसोची उनको अगाडि ढाल बनेर उभियो र गम्भीर घाइते भएर भुइँमा ढल्यो।
आफूले माया गर्न थालेको व्यक्तिलाई मृत्युको मुखमा देखेर चाँदनीको भित्र लुकेको जादुई शक्तिहरू पहिलो पटक पूर्ण रूपमा जागृत भयो।
जब चाँदनीले उसको घाउको उपचार गर्दै थिइन्, नीलकण्ठले आफ्नो अन्तिम शक्ति लगाएर आफ्नो मनको भावना व्यक्त गर्यो।
चाँदनीले पनि उस्तै महसुस गरेको थाहा पाएपछि उनको चुम्बनले प्रकाशको एक शक्तिशाली लहर पैदा गर्यो र त्यो शताब्दीौं पुरानो श्राप एकै क्षणमा टुक्रा टुक्रा भयो।
नीलकण्ठ आफ्नो वास्तविक मानव रूपमा फर्कियो। उनीहरू बन्दी र बन्धकको रूपमा होइन, तर प्रेममा बराबर भएर दरबार फर्किए, एउटा नयाँ र सुन्दर भविष्यको निर्माण गर्न।
उनीहरूको यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। के हाम्रो जीवन भाग्यले निर्धारण गर्छ वा हाम्रो साहसपूर्ण छनौटले नै हाम्रो भाग्यको निर्माण गर्छ?
यो कथाको प्रस्तुतिमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै थप कथाहरूको लागि कृपया हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।